नमस्ते दर्शकवृन्द, कार्यक्रम शब्दमा यहाँहरूलाई स्वागत छ। आज फेरि म उपस्थित भइसकेको छु मेरी पुनमको दोस्रो भाग लिएर। तपाईहरूलाई थाहा छँदैछ, हामी यस कार्यक्रममा विभिन्न कथा कविताहरू वाचन गर्ने गर्दछौँ, जो चर्चित कलाकार, चर्चित साहित्यकारका नभएर सर्वसाधारण हामी जस्तै साधारण व्यक्तिका कथा कविताहरू हुनेछन्। तपाईसँग पनि कुनै त्यस्तो प्रतिभा छ भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ। तपाईँका प्रतिभालाई पनि हामी यसरी नै वाचन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ मेरी पुनमको दोस्रो भागबाट। नजिकैको दोकाने दाईलाई सोधे, दाई यहाँ पुनमको घर कहाँ होला? उसले झर्किँदै भन्यो, को पुनम? पुनम कति हुन्छन् कति, कसरी थाहा पाउनु? म अकमकिँदै बोले, ती रेडियोमा बोल्छिन् नि ती पुनम। थाहा छैन मलाई, कस्ता कस्ता मान्छे आउँछन्। ऊ आफ्नै धुनमा लाग्यो। कालो मुख लगाउँदै म लुखुर लुखुर अगाडि बढेँ। हुइकिएर आएका मोटरको आवाजले सातो नै लैजान्थ्यो। नेपाल आएको तेस्रो दिन कसैले बताइदिएको थियो, सिंहदरबार जाऊ, रेडियो नेपालमा भेटिन्छन् कि भनेर। अचम्ममा परेर त्यहाँको गेट हेर्दै थिएँ। मेरी पुनम यत्रो घरमा बस्ने रहेछिन्। हुन त घर जस्तै मन पनि त ठुलै छ पुनमको। ओ भाइ, के खोज्नु भएको तपाईँले? दुईजना गेट पाले मध्ये मोटो चाहिँ पालेले चिच्यायो, दाई पुनम घरमै छिन्, म पुनमलाई भेट्न आएको। म्याम प्रोग्राममा हुनुहुन्छ, गेट पास छ? म ट्वाल्ल परे, पास के हो त्यो भनेको? ए छैन छैन दाई, गाउँबाट आएको, अलिकति भुटेको मकै र दुई जोर कमिज सुरुवाल मात्रै छ। त्यसो भए यत्तिकै छिर्न पाइँदैन, पास चाहिन्छ भित्र छिर्न। ऊ रिसाउँदै बोल्यो, दाई दिनुहोस् न, मैले पुनमलाई जसरी पनि भेट्नु छ। हुँदैन भित्र भनेपछि सुन्दैनस्? कति अनुरोधको बावजुद पनि पालेले मलाई भित्र छिर्न दिएन। म निराशा बोकेर त्यहाँबाट फर्किएँ। 3-4 दिनसम्म त म गेट अगाडि जाँदै पालेलाई बिन्ती गर्दै रहेँ, तर नतिजामा शून्यता मात्रै पाउँथेँ। आफ्नो कर्तव्य निभाएका ती पाले आफ्नो जागिरको सवाल थियो, किन जान दिन्थे र मलाई? म दिनौँ झैँ आज पनि गेट अगाडि पुगेको थिएँ। मेरो त्यो लिडे ढिपीले गर्दा होला पालेले भन्यो, भोलि म्यामको टुँडिखेलमा प्रोग्राम छ, त्यहीँ गएर भेट्नु। त्यो जमातको एक कुनामा मनभरि खुसीको घैलो भरेर उभिरहेको थिएँ म। उनी आउने छिन्, भेट्न पाउनेछु। आशातीत नजर त्यही कपडाले बेरेर बनाएको त्यो घेरोभित्र डुलाइरहे। नमस्ते, म हजुरहरूकै पुनम। यो कार्यक्रममा हजुरहरूलाई न्यानो स्वागत गर्न उपस्थित भइसकेकी छु। त्यो वर्षौंदेखिको परिचित आवाज अनि मनको भित्तामा कोरिएका उनका मुहार अनि त्यो वास्तविकता। मेरी पुनम, पहेँलो सारी, जुन झैँ जेली, लामो स्वतन्त्र छोडेको केश, लामो नाक, साँच्चीकै मेरो कल्पनाभन्दा कैयौँ गुणा सुन्दरी। म धरती छोडेर त्यो निलो आकाशमा पखेटा फटफटाउँदै बेपरवाह पुनमसँगै उड्न थालेँ। उनी जाने तर्खरमा थिइन्। म त्यो भिडलाई उछिन्दै उनको नजिक जाँदै थिएँ अनि परेबाट चिच्याएँ, पुनम। उसको नजर मैतिर पर्यो, आँखा जुध्यो, मेरो मनमा आगो बल्यो। दौडेर उसलाई अँगाल्न खोजेँ। ननसेन्स, को पाखी हो यो, यसलाई आउट गर्नुहोस् दाइ। एक चड्कन बज्रियो गालामा। बिजुलीका झिल्का देखेँ अनि भाउन्न रिङ्गटा लागे झैँ भयो। के गरौँ कसो गरौँ भयो। झ्याम्म फुट्यो त्यो सपनाको महल। आफू उभिएको जमिन भाँसिएर तल पुग्यो अनि म निस्सासिएँ। पुनम रिसले आँखा रातो पार्दै लामो श्वास फेरी अनि अङ्ग्रेजीमा के के भट्याउँदै मोटर चढेर गई। म भने क्षतविक्षत भएको मेरो मन अनि उर्ली आएको त्यो खहरेलाई थाम्न नसकेर त्यहीँ ढल्न पुगेछु। होस फिर्दा न त्यहाँ कोही थियो न वास्तविकता हो झैँ थियो। भयङ्कर डरलाग्दो गहिरो निन्द्रापछि बिउजिएको जस्तै उजाडिएको त्यही ठाउँ, काम नलागेर हुइक्याइएका थोत्रा प्लास्टिक अनि मेरो घायल मन। आफूसँग भएको त्यो उनीको झोला पनि थिएन। आफैलाई धिक्कारे, आफ्नो भाग्यलाई धिक्कारे अनि ती आमा सम्झे। आफ्नो एकहोरो प्रेमको निम्ति तिनीसँग बोलेको छुट सम्झे। मन अल्मलियो अनि निमोठियो घाँटी, श्वास अड्कियो भित्रभित्रै, कच्याकुचुक्क पारेर कसैले टाढा मिल्काइदियो मेरो पवित्र निश्चल प्रेम। रोएँ म, खुब रोएँ त्यो पल। मन दुखेर रोएँ, मन टुटेर रोएँ। दौडिएर आमा सामु जान मन नलागेको पनि कहाँ हो र, तर आमालाई देखाएका ती आशाका झोलीहरू नबोकी खाली हात कसरी जाउँ। घिस्रिँदै पुनमले टेकेको पाइला सामु पुगे अनि मुठीमा त्यही पाइलाको माटो राखेर प्रण गरे, हे धरती माता, म अब त्यो मान्छे बन्नेछु। मेरो सच्चा प्रेमले तडपाएर पुनमको त्यो पत्थरको मन पगाल्नेछु, ताकि उसले मलाई हृदयबाट नै प्रेम गरोस्। ऊ आफै आउनेछ मेरो सामु, म जस्तै चोखो मायाको सागर नै बोकेर। आज फेरि फर्केर हेरे विगतलाई अनि आफैलाई हेरे, के छैन र मेरो साथमा? इज्जत, मान सम्मान, प्रतिष्ठा, पैसा, पावर सबै छ, तर छैन त यो सबै सम्हाल्ने मेरी पुनम। जब म आफू उनको लायक बन्न सकेँ भनेर उनको सामु बढ्न गएथेँ, उनी आफ्नो छोरीको हात डोर्याएर निस्केकी थिइन्। मेरो पाइलालाई पहाड आएर छेकिदियो, दिएन अगाडि बढ्न। अनि पुनः दोस्रो पटक फेरि म भाँचिएको थिएँ, टुक्रिएको थिएँ र पनि उनीप्रतिको मेरो त्यो निश्चल प्रेम मनैमा राखेर जिइरहेको छु। पुनम, धेरै धेरै धन्यवाद तिमीलाई। गुनासो छैन तिमीप्रति। मेरो प्रेम नचिन्नु तिम्रो गल्ती होइन। तिमी जे थियौ र त म आजसम्म बाँचिरहेको छु, नत्र त्यही गाउँमै लोप हुन्थे होला। तिमीले गर्दा नै म मरेर गए पनि मेरो नाम हरेक क्षेत्रमा स्मरण गर्ने बनायौ। तिम्रो घृणाले नै मलाई धेरै कुरा सिकायो। तिमी वास्तवमै महान छौ। पुनम, आजसम्म भन्न नसकेको यो मेरो यथार्थ, मेरो तिमीप्रतिको यो प्रेम, यही भावनाको लहर कार्यक्रम मार्फत तिम्रै मुखारबिन्दबाट पस्काउनको निम्ति पठाएको छु। उसै गरी वाचन गरिदेऊ है चन्द्रे। पुनम भक्कानिएर रोएको सुनियो अनि रेडियो बन्द भयो। दर्शकवृन्द, तपाईँहरू सुन्दै हुनुहुन्थ्यो मेरी पुनमको दोस्रो भाग अर्थात् अन्तिम भाग। योभन्दा अगाडि नै हामीले मेरी पुनमको पहिलो भाग वाचन गरिसकेका छौँ। तपाईँहरूले सुन्नुभएको छैन भने पहिला भाग 1 सुन्नुहोस् र 2 सुन्नुहोस्, त्यसपछि मात्र तपाईँहरूले पुरै कथा बुझ्नुहुनेछ। तपाईँहरूलाई मन्दिरा दाहालजीको प्रयास कस्तो लाग्यो? अबको केही साता हामी मन्दिरा दाहालजीले लेख्नुभएका कथा कविताहरू पढ्नेछौँ। तपाईँहरू पनि आफूसँग भएका प्रतिभाहरूलाई पठाउन सक्नुहुनेछ। हामी यसरी नै वाचन गर्नेछौँ। कार्यक्रम शब्दबाट बिदा लिने समय आइसकेको छ। हाम्रो कार्यक्रम सुन्दै गर्नुहोला। सुनेर कस्तो भइरहेको छ प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्।